सो नमस्ते सबैजनाहरूलाई, आशा गर्छु कि तपाईहरु सबैजना सेफ हुनुहुन्छ होला र सन्चै हुनुहुन्छ होला। र साथीहरु, मैले फेरि तपाईहरुको लागि नेप्लिज फ्री फायर कम्युनिटी र फ्री फायर कम्युनिटीको नयाँ र फ्रेस न्युजहरु लिएर आएको छु। सो साथीहरु, यदि हजुरलाई हाम्रो भिडियो मन परिरहेको छ भने प्लिज यो भिडियोलाई पनि लाइक गरिदिनु होला र राइट गरेको सब्स्क्राइब बटनलाई प्रेस गरेर बेल आइकन सेटमा गरिदिनु होला। सो अब हजुरको टाइमलाई वेस्ट नगर्दै हाम्रो न्युजतर्फ लागौँ। सो साथीहरु, आजको हाम्रो फर्स्ट न्युज छ फ्री फायरबाट। हजुरहरू सबैजनालाई थाहै छ कि फ्री फायर र पब्जी चाहिँ ब्यान्ड भइरहेको छ बङ्गलादेश कन्ट्रीमा। सो साथीहरु, त्यहाँको सरकारले चाहिँ ब्यान्ड हुने कि नहुने र कसरी हुने भनेर सूचना दिइसक्नु भएको छ। सो हजुरले सानो भिडियो क्लिपमा हेर्न सक्नुहुन्छ।
अब कुराकानी गरौँ, बङ्गलादेशमा के फ्री फायर साँच्चीकै ब्यान्ड हुन गइरहेको हो त? हो, बङ्गलादेशको गभर्नमेन्टले अनाउन्स गरिसकेको छ कि हामी फ्री फायर ब्यान्ड गर्छौँ भनेर। किन भन्दाखेरि यसले गर्दाखेरि यति नराम्रा नकारात्मक असर बच्चाहरूमा परिरहेको छ कि सोच्न पनि सक्नुहुन्न। यो गेमले गर्दा कति धेरै मान्छेले कति हुन्छ नि, कतिपय साना बालबालिकाहरूले त घरमा चोरी चोरी भए पनि डायमन्ड टपअप गर्ने। मानौ हामी त अहिले धेरै जस्तो कोही मान्छेहरू त सहरमा हुनुहुन्छ होला, 500-600 रुपियाँ ठुलो लाग्दैन होला, तर त्यही पैसा यदि गाउँमा हुने हो भने 500 रुपियाँ कमाउन पनि धेरै दिन मेहनत गर्नुपर्छ र त्यो 500 रुपियाँ एकैछिनमा छोराले खर्च गरिदिँदा उनी आमा बुवामाथि के आपत आइपर्छ, कति मुटु दुख्दो हो त उनको।
सो I hope साथीहरु, तपाईहरु सबैजनाले थाहा पाइसक्नुभएको छ कि अब चाहिँ फ्री फायर र पब्जी चाहिँ पर्मानेन्टली ब्यान्ड भइरहेको छ बङ्गलादेश कन्ट्रीमा। र साथीहरु, अबको हाम्रो दोस्रो न्युज छ सुनिताबाट। सो साथीहरु, हजुरहरूलाई थाहै छ कि अहिले चाहिँ विश्वको सबभन्दा ठुलो फ्री फायर सब्सक्राइबर भनेको चाहिँ टोटल गेमिङ हुन्। बट साथीहरु, सुनिताले चाहिँ त्यो रेकर्डलाई पनि ब्रेक गरिसक्नु भएको छ। सो कसरी भन्दाखेरि चाहिँ फ्री फायरको फिमेलमा सबभन्दा बढी ठुलो सब्सक्राइबर भनेको नै सुनिता हुन्। सो त्यसैले चाहिँ उनले फ्री फायरबाट एकदमै ठुलो टाइटल पनि पाएको छन् र उनी चाहिँ नेपालबाट बिलोङ गर्छन् भनेर चाहिँ नेपालको पनि नाम राख्नुभएको छ। So thanks for Sunita for नाम राखिदिएकोमा। र अबको हाम्रो दोस्रो न्युज छ ज्ञान गेमिङबाट। र साथीहरू, हजुरहरू सबैजनालाई थाहै छ कि फ्री फायरले अस्ति भर्खरै वर्ल्ड सिरिजको टुर्नामेन्ट गराएको थियो र त्यसमा चाहिँ के रिडिम कोड अथवा गिभवे पनि राखेको थियो साथीहरू। सो अहिले चाहिँ धेरै युट्युबरहरू अथवा नेपालको होस् या इन्डियाको, सो उनीहरू चाहिँ अहिले फेक रिडिम कोड दिइरहेको छन्। सो गरिनाले म्यासेज दिएको छ कि उसमा चाहिँ हामीले सबै युट्युबरहरूलाई चाहिँ एउटा एउटा स्ट्राइक दिनेछौँ र त्यो म्यासेजमा केही कुराहरू चाहिँ ज्ञान सुजनले पनि भन्नुभएको छ। सो सानो यो भिडियो क्लिपमा हजुर हेर्न सक्नुहुन्छ।
तो आप लोग ऐसे ऐसे बंदे हो, हाँ? सुबह से यही चीज चल रहा है हर जगह, हाँ? और आप लोग जा रहे हो, अच्छी बात है। तो आप लोग घंटा पता नहीं चलता जो उस बंदे लोगों को कोड कहां से मिला, क्या कोड उसके पास रियली है? चलो यार डायमंड दे रहा है कोड, वो अलग बात है, मगर ये जो नया फंडा है, ठीक है, ये जो फंडा है नया रिडीम कोड की, इसको क्या सोचते हो? देखो जो जहां पे जा रहे हो तुम लोग, जहां पे जा रहे हो वहां पे जाके तुम कोई भी यूट्यूब चैनल में जा रहे हो, वहां पे जाके वो बंदा दिखा रहा है भाई ये मिल रहा है वो मिल रहा है, तुम लोग जाके घंटा लेके हाथ में जाके बैठ गए सुबह से लेकर शाम तक। मिला कुछ? मिला कुछ? हाँ मिला। अगर मैं यहाँ पे बोलूं मेरा नाम निरूपा रॉय है तो तुम दबाओगे मिल जाएगी तुमको पासवर्ड रिडीम कोड। हाँ, तुम लोग इतनी बड़ी उल्लू के पट्टे कैसे हो सकते हो गाइस? इतनी बंदों पर देख रहे वो सारे 9 से 14 तक उसका उम्र होगा यार, क्या रखे तुम लोग यार? उसकी बाप का कंपनी है भाई गिरानी जो उसको कोड देगा। हाँ बताओ क्या चल रही है आज? सुनो, जितनी भाई लोग ये चीज कर रहे हो ना, जितनी भी भाई लोग, जितनी भी मेरे भाई लोग यूट्यूबर हो, तो तुम लोगों को प्रसाद मिलने वाला है, मेरे को पता नहीं, मेरे को गिराने बोला है, ठीक है। तुम लोगों को सारे मिल के प्रसाद मिलेगा, सुबह से लेकर शाम तक प्रसाद मिलेगा, जितने भी किए हो। फिर आना मेरे चैट में जस्टिस ज्ञान भाई, फिर दिलाएंगे अच्छा आराम से तेल लगा के जस्टिस। कोई मेरे चैट में जिंदगी में जस्टिस दिलाए ना, सही बता रहा हूं, उसको मैं जिंदगी जस्टिस दिला दूंगा।
सो I hope साथीहरू, हजुरहरू सबैजनाले चाहिँ ज्ञान गेमिङले भनेको कुरा बुझ्नुभयो होला। र साथीहरू, हजुरहरू चाहिँ फेक गिभवे र फेक रिडिम कोडको गिभवेदेखि बचेर रहनुहोला। र अबको हाम्रो चौथो न्युज छ अमिर एफएफबाट। र साथीहरू, फर्स्टमा चाहिँ उहाँलाई मेरो मनैबाट एकदमै एकदमै ठुलो बधाई छ, किनकि उहाँले चाहिँ 100K subscriber complete गरिसक्नु भएको छ। र साथीहरू, उहाँले चाहिँ 100K स्पेसलमा चाहिँ आफ्नो Q&A video पनि अपलोड गरिसक्नु भएको छ। सो उसमा म सबै भिडियो त देखाउन सक्दिनँ, तर मैले केही क्लिपहरू चाहिँ उठाएको छु। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ।
#Q&A, what is your qualification bro? म चाहिँ अहिले ब्याचलर मेरो सकिन आँटिरहेछ, बट म एडमिसन मात्र गर्छु एन्ड पढ्न चाहिँ कहिले पनि जाँदिनँ। अब where do you live bro? म चाहिँ अहिले काठमाडौँभित्र बस्छु है। काठमाडौँ छ। तपाईँलाई मम्मी बाबाले स्कोल्ड गर्नुहुन्न धेरै गेम खेल्दा? @AmirFF। Bro, म चाहिँ एक्लै बस्छु है रुममा, स्टडी गर्दै एक्लै बस्छु, सो कोही पनि छैन। अब कराउने कसरी होइन, म चाहिँ इन्सपिरेसनको एन्ड मेरो युट्युबमा आउने इन्सपिरेसन चाहिँ त्यति खासै कोही पनि छैन है। लाइक म ऱ्यान्डमली युट्युबमा आएको थिएँ एन्ड गेमिङको, फ्री फायरमा गेमिङको कुरा गर्ने हो भने चाहिँ अभियसली रोक FF।
So I hope साथीहरू, हजुरलाई चाहिँ यो भिडियो एकदमै धेरै मन परेको होला। र साथीहरू, यदि हजुरलाई यो भिडियो मन पर्यो भने र हजुर हामीसँग जोड्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र रेड कलरको सब्सक्राइब गरेर बेल आइकन सेटमा राखिदिनु होला। सो साथीहरू, यदि हजुरलाई मेरो भिडियो मन परेन भनेर कतै रङ थियो भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, किनकि म योभन्दा पनि राम्रो भिडियो ल्याउन चाहन्छु। सो साथीहरू, thanks for your support and thanks for watching this video.
Bye bye, tata, good bye, गया।